हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि विनिता ब्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आज चाहिँ टिकाको दिन। के हेर्नु भएको? सम्पूर्ण नेपालीहरूमा विजय दशमीको हार्दिक सम्पूर्ण नेपालीहरूमा विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै आज टिकाको दिन यानि कि के भन्छ असोजको 16 गते टिका परेको हुनाले आज पनि सदा चाहिँ हजुर सामु आइसकेको छु। अनि टक्कसँगले मेरो घर फ्यामिलीहरू हुनुहुन्छ यहाँ, मेरो बाउ, मेरो दाजु अनि मेरो भेना सुनिल थापा। भेना टोपी यसै हल्लाइदिनु त। सुनिल थापा हो मेरो भेना चाहिँ, मेरो दाजु अनि बहिनी अनि दिदी, आमा, ल सबैजनाको तर्फबाट चाहिँ विजय दशमीको हजुरहरूलाई फेरि पनि शुभकामना भन्दै अनि के भन्छ आजको भिडियो चाहिँ टिका लगाएको टिस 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 टिस
त्यो भोटीमा तरकारीहरू छ त, उता पनि छ।
हुनेछ साथीहरू। पानी आउँदैछ कि बज्दैछ,
अहिले
ठुलै आउँदैछ त पानी त। ल हेर्दै गर्नु होला साथीहरू आजको भिडियो।
यत्रो रड लगेर लिएर आएको, रड लिएर गएर सबैले सुन्छ।
मेरो चाहिँ बेहुला यो
होइन होइन होइन,
साथीहरू कुखुराको ढिङ्कुली पोलेको त डढी गएछ, डढी गएछ।
किन घर घुमाउँदाखेरि
यहाँ लोकल के भन्छ गिरिराजको कुखुरा पाक्दैछ यहाँ चाहिँ।
को मासु पाएको?
यहाँ गिरिराजको कुखुरा पाक्दैछ साथीहरू। अब यहाँ टिकारीलाई मासु पनि बनाइदिनु पर्ने छ, काम धेरै छ साथीहरू। दसैँमा टाँकीको तिउन खाने हो। हेर्नु यहाँ टाँकी मैले टिपेर भर्खरै लिएकै। अनि कति 3-4 दिन भइसक्यो रेगुलर मासु खाँदा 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 क्या हरियो परियो र त्यो भेज तरकारी यति धेरै खानु मन लागेको, ठिक्क टाँकी खाने भनेर चाहिँ दिदी पनि सल्लाह गरेर म चाहिँ टाँकी टिपेर ल्याएँ। दिदीले अब किराएर पकाउनुहुन्छ अनि म चाहिँ नुहाउँछु।
अब जुत्ता खोलेर बस्ने,
उहाँ नाति बाजेको गफ हेर्न त दुईजनाको
जुत्ताले बस्ने,
के बोलेको सुन्नु हुँदैछ त? सुन्नु हुँदैछ त?
आफूले टिका लगाइदिनुहुन्छ कि
यो चाहिँ टिका लाउनुभन्दा अगाडि चाहिँ यसरी गोबरमा पैसा टाँसेर चाहिँ यहाँ माथि ढोकामा टाँस्ने गरिन्छ।
दादाको लुगामा त
झर्छ कि क्या हो दाजु पैसा त।
हाम्रो खैको नि
यसलाई चाहिँ पैसा र यो
पैसा
दुबो चाहिँ टाँस्नुपर्छ।
बनायो।
ल ल टाँस्यो, अब टिका खुलो। सबैजना टिका लाउने। मेरो यहाँ भदै भदैनी सोल्टी दसैँ लाग्यो? ए ल अँ ल मेरो बाउले
म किन लुगा लाउनु?
फोटो खिच्नु पर्ने क्या हे। ल यसरी टिका चलाइयो होइन हाम्रो घरमा चाहिँ।
चुरोट खाइदिँदैछ। को सुरमा चलेको त?
म पिर्का र टुङ्गाले नुहाएको थिएँ। नजिकै आशीर्वाद
नपोखिने गरी थाप्ने दाजु आशिष आशिक।
छोवा खाएर
नसुते दशरथ छत
आ भयो नभट्ट्याउनु।
भयो।
सासले भ्याउँदैछ होइन।
बिजुली भत भत चित्त नराही।
आलु मेरो हातमा किन दिएको यहाँ हात उठानै नखाऊ। यत्रो ठुलो फेरि
होला तिमीहरू कसरी गरेको?
फेरि मलाई कागज पनि दिइरहेछ फेरि मलाई कोही सक् छैन मलाई। रुयो।
ए त छोड्दैन छोड्दै आएर बसोस्। बस टुट्टु त्यहाँ ठुलो मान्छे आयो, बस बस।
बच्चु
तिमीहरू त पुरा बाबाको हातको मम्मीको हातको थापेर मात्रै ल यहाँ।
ओ सानो
पाउनु मन छ
हजुर
बिजुली भत भती
सानो टिका
नो बेबी नो बेबी नो।
चित्त हुँदैन। यो गाउनु सक्दिनँ बिर्सेको। हुन्छ हुन्छ, खेप्दैन।
कति
मेरो नातिले राजाको छोरी ल्याउनु।
नातिले
ल है,
पोहोर त नआएको नि निगम त।
कहाँ यस्तो छ
अलिक ठाडो पर छोर बधाई।
पकाउनु
कन्टी उयो धुने हो, हौसी त धुनु।
नातिहरू के भन्छ मेरो नाति
अब तलतिर चाहिँ ए नि मलाई पनि ढोक्न आएछ मेरो बधाई नि त। ल है भने ढोकेँ।
म ढोक्छु, म ढोक्छु।
ला नि हुन्छ बधाई। मुई चप्पल लगाएको छु दाजु।
चप्ली चाहिँ किन लगाएको?
होइन होइन दाजु माथिबाट।
अनि घम्बाको खुट्टा ढोक।
राम्रो बाबालाई छोड्नु आँटेछ छोरो पनि।
औषध
अशुद्ध हुन्छ बुवा फुलसँग हौ।
ए
सानी लाउनु।
कस्तो खालको साथीहरू हाम्रो पल्लो घरमा होइन टिका लाउँदाखेरि नि बोलाउँछ र भिडियो बनाइदिउला भनेको होइन साथीहरू, बोलाउँदै बोलाइन। ए यिनीहरू यहाँ त आया आया मेरो सोलाहरू पेटमा।
चप्पल चप्पल बाहिर।
मेरो नयाँ चप्पल पो त भेना। ए मेरो नयाँ चप्पल अनि यो मेरो दसैँ सपिङ अनि मेरो दसैँ गिफ्ट अनि दसैँ गिफ्ट।
त्यहाँदेखि मेरो दसैँ सपिङ,
ला लुगा लगा न,
मेरो दसैँ सपिङ
यसलाई किन कपडा नकिनिदिएको?
त्यो मेरो बेहुला हो, मेरो बेहुला हो क्या त्यो।
नखानु दे. तपाईँको बेहुला त म मार्नु।
मामा काले पैसा कति पाइस्?
छोराछोरीलाई त यसले मासु पनि दिएन त नि, दुनामा राखिदिएन त।
अघि खाएको।
बाजेको उहाँ उता
साथीहरू यहाँ हाम्रो टाँकी पाएको छ। वाउ टाँकी, यो चाहिँ हाम्रो आजको दसैँको टिकाको टाँकी हो। यहाँनिर छ अचार अनि अकबर खोर्सानी त यहाँ छ नि।
बोटमा टिपेर अखबार खोर्सानी देखाइदियो
ए यो अकबर खोर्सानी हो। यहाँ दही, यहाँ मकैको भात।
ए मकैको भात
के
यो चाहिँ स्पेसल मेरो दाजुको लागि भन्दै साथीहरू अब चाहिँ हामी
अलिकति खाने म पनि।
सबैजनाले खाने
के उयो खान्छौँ, भात खान्छौँ ल साथीहरू।
के चाहिँ अहिले भोक लागेको।
कता हिँडेको ठुली, ठुली कता हिँडेको?
माइत
खोइ कोसेली
गाडा गर्छ देख्दैन
थुन्चे त बोकेछ त मजाको। अनि बुढो चाहिँ लानु पर्दैन, बुढो चाहिँ
कपालभरिको सेतै
तिमीहरू काम गर्ने भए पो त।
काम गरेको त
घरमा जान न, म गरिहाल्छु नि बाहिरको काम त।
बाँच्नु बसाएर गाठे माइत हिँडेको मान्छेहरू अरे बाँच्नु थाल्यो। यहाँ टिकटक ए तिमीहरू सिक्दै गर मलाई सिकाऊ भने।
परदेशैमा अनि सधैँ सम्झिनेलाई पुऱ्याइदेऊ है सम्झना।
रेलसर हुँदैछ यहाँ। सम्झिने चाहिँ कस्तो अरे?
यही हेर्नुपर्छ क्या।
नजिक माइत भएर लाज लाग्यो अरे। आमा ससुराले हिँडेको अरे भेना टोपी लाएर। म सकिनँ, जाऊ जाऊ ल आयो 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 बेहुला बेहुली
हामीलाई चाहिँ किन पुऱ्याउनु पर्यो? आफै
बेहुला बेहुली आयो है, आयो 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 आयो, मैले लिएर आएँ है।
के बोल्ने भाइ, के बोल्ने भाइ?
टाढोको जेठा जेठी। आहा खानु पाइने पऱ्यो चिची पापा। आहा दिदी भेन आयो, चिची पापा खानु पाइने पऱ्यो। आहा
उनको त मोबाइलै फुटाइदिने बेला हो।
आहा चिची पापा खानु पाएँ। आहा कति टाढो गाँठे माइत पनि। आहा आहा
खानमा आम्सा कहाँ हो?
उसको छोरा कहाँ माइमाएर आउँदैछ।
तिनजना फोटो खिचौँ कहाँ छ अन्त?
कोसेली आमै कोसेली
आहा आहा अब आहा कच्ची नमैनो, आहा कच्ची नमैनो, आहा लुइस आयो ए, खोइ कट्टु हौ।
मेरो त गति त
त्यहाँ छोड न छोरा, ठुलो बाबा बस्नुहुन्छ लो। तिमी त तिम्रो भाग गएको त अघि नै।
बस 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 बस।
हा मावाला ससुराली आएको अरे। हा सबैजना हा हा त्यसको ऊ कट्टु छोड्दै त्यो त बाहिर जाओस्।
कहिले नलाएछ मेरो छोरा चाहिँ। अलिक निधार देखाउ न, अलिक भएको निधार पनि छोपेर क्या।
निधार त खै देखाउनु त गतिर पो छ त निधार त ऊ। आमामामामामा गजब छ। ससुराले रुखाउने यो लक्षण हो।
जे भन्यो भन।
पत्याए पो हो। यता खोसेल्टै बोकेर आउँछ, के गर्नु, नजिक काम गरेर जानुपर्छ क्या।
कस्तो हामी मात्रै खानु गाई गोरुलाई दिनु परेन।
पहिला पैसा अनि बल्ल बिहे, पहिला पैसा अनि बिहे। फेरि अर्काको छोरीलाई त्यत्तिकै काम लाग्दैन, पैसा कमाएपछि बल्ल बिहे गर्ने, पैसा पनि हुन्छ होइन। पहिला कमाउने अनि रमाउने। तर अहिले बोली पुग्यो नि त। अहिले चाहिँ लास्टमा यत्तिकै जान्छु भयो भने अहिले अलिकति राम्रो। लाउरे गएन अब भोलि गोरु झार तल आलु रोप्नु पर्ने।
त्यो हाम्रो सोल्टीलाई पनि आज ससुराबाले टिकी लगाइदिनु भयो मेरो बाउले।
के गर्नु त,
बाउको हातबाट कहिले लगाएको थिएन।
ढेउसुरे कि ढेउसुरे बाँध्दै आउनुभएको।
के गर्नु, यस्तै हो उस्तै हो।
अब नानी हौ,
अब
नजिक नजरले सिन अब खिमा जोडिन्छ।
यहाँ चाहिँ हाम्रो फुपू पुसै भेना दिदी, हाम्रो चाहिँ अहिले यो रातिको पाहुना है, हाम्रो पाहुना माइती घर आउनुभएको छ मेरो दिदी भेना फुपू पुसै।
क्या अब हाम्रो अब जहाँ खा बिहान खाँदा अनि
अनि यहाँ रातिको बिदौरी गर्दै
आइ।
हाम्रो माइतीले खाने
म दाजु
लहर लाउनु हुने अरे।
यहाँ टिउन पनि रहेछ।
छ नि त उता टप्परीमा छ, उता छ।
यो त भैँसीको मासु क्यारे।
है दाजुको बहिनीलाई आशिक,
दाजुको बहिनीलाई खोइ आसी खोइ दिएको त अनि
दाजुले बहिनीलाई आशिक दिँदै सासले भ्याउँदैछ हाम्रो बाउको।
म त्यहाँ नु न हजुर,
के गर्नु
मन मनमा दिन्छ, मन मनमै
मनमा दिएको लाग्छ नि दाजु।
हजुर। अनि मलाई अब ससुरो जीवहरू हुनुहुन्छ र पो अनि भेटघाट।
त्यो हो हेरिदिनु हुँदैन नि त। यो
मेरो भेना हेर त कति ह्यान्डसम, हामी त नराम्रो।
यस्तो उनीहरूले गतिले गतिले पट्याए बुढो हुन्छ नि बसिरहेको थियो।
अब
बुढो चाहिँ भएर बसो होला लिएर। के भन्छ भेना?
अब बुढो भने थाहा थिएन।
भरे उता छोप्दा त्यता छोप्दा त्यता छोप्दा भरे छोइन।
अब गाई कोटे कोटे अन्तरी दाँत छैन, म बुढो थोते।
हजुर हजुर।
ओ मभन्दा भाइ हो झन् साह्रो।
अब नाम म त अझै आइसमाले भने जस्तै यस्तो गोरा कति भन्छ नि भन्छ नि त्यही भएर।
नाम नाम
उनका मकैको मकै फुङ्गा ओ
चन्द्रे भन्नु न।
मकै दाँत नहुने मकै खानु खोज्छ, मकै भुटी माग्छ, के गर्नु?
चपाउनुहुन्छ?
भुटिदिन्छौ र पो खाँदैछु है।
लबुके लबुके खानु आफू डबुको भन्नु।
माइली छोरीको निधार पनि एक पाती जानेछ गाँठे,
निद्रा पाए यसो पाउनु त्यो बाँदरको निद्रा जस्तै हनुमानको निद्रा जस्तै तिम्रो पार हुन्छ।
माइती रुख्याउने निधार पो गाँठे। आम्मामामाम हट।
यति निद्रा पनि टिका लगाइदिनु चामल पाउँदैन।
माइतीहरू गरिब छैन थाहा छैन?
गरिब
माइतीहरू गरिब छ माइल्यौ।
अब त केटाकेटीको टाङमुनि पनि धानको चामलै झुन्डेको छ,
के को टाङ्ने हौ?
पहिला पो पाइन्थेन त नि।
हजुर। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। अनि अब रमाइलो धेरै गर्नु छ होइन, तर पनि भिडियो धेरै लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ आजको भिडियो चाहिँ यति नै भन्दै अर्को भोलिको टिकाको डे 2 मा पनि तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै आजको भिडियो चाहिँ यति नै।
अर्पणा हो बाबु।
मेरो छोराको साथमा बाई बाई।